आज हामी एउटा यस्तो विषयमा गहिरो कुराकानी गर्दैछौँ जुन सुन्दा अलि अनौठो लाग्न सक्छ। के ब्रह्माण्डका विशाल तारा र ग्यालेक्सीहरूको व्यवहारलाई नदीमा बग्ने पानी जस्तै नियमले बुझ्न सकिन्छ? हाम्रो आजको स्रोत रूपक मुखर्जीले तयार पारेको एक परियोजना रिपोर्ट हो र हाम्रो मिसन हो एस्ट्रोफिजिकल फ्लुइड डाइनामिक्स, अर्थात् खगोल भौतिकीको तरल गतिशीलताको संसारमा डुब्नु।
र यो मिसन साँच्चै रोमाञ्चक छ, किनभने पहिलो नजरमा तारा र पानी बीच खै कुनै सम्बन्ध देखिँदैन, तर जब हामी भौतिक विज्ञानको दृष्टिकोणबाट हेर्छौँ, अचम्मको समानताहरू फेला पर्छन्। वास्तवमा यही दृष्टिकोणले हामीलाई ताराको भित्री भागमा के भइरहेको छ देखि लिएर दुई ग्यालेक्सीहरू कसरी ठोक्किन्छन् भन्ने सम्मका रहस्यहरू खोल्न मद्दत गर्छ।
त्यसो भए सबैभन्दा आधारभूत प्रश्नबाटै सुरु गरौँ न। मलाई यो कुरा पत्याउन अलि गाह्रो भइरहेको छ। ग्यालेक्सीमा भएका अर्बौं तारा जुन एकअर्काबाट लाखौं किलोमिटर टाढा छन्, तिनीहरूलाई एउटै फ्लुइड वा तरल पदार्थ मान्नु अलि बढी सरलीकरण भएन र? यसरी हेर्दा महत्त्वपूर्ण जानकारीहरू छुट्दैनन्?
एकदमै राम्रो प्रश्न हो र यही नै यो विषयको सबैभन्दा महत्त्वपूर्ण अवधारणा हो। फ्लुइडको अर्थ सधैँ पानी जस्तो तरल हुनुपर्छ भन्ने छैन। भौतिक विज्ञानमा फ्लुइड भनेको कुनै पनि यस्तो चिज हो जसका कणहरू एकै ठाउँमा स्थिर रहनुको सट्टा बग्न वा सर्न सक्छन्। जब हामी कुनै ग्यालेक्सीको अध्ययन गर्छौं, हामी प्रत्येक ताराको छुट्टा छुट्टै बाटो हेर्दैनौं। त्यो सम्भव पनि छैन। बरु हामी कुनै एक क्षेत्रमा भएका हजारौं ताराहरूको औसत गुणहरू, जस्तै औसत घनत्व वा औसत गति हेर्छौं।
ए, मतलब हामी एउटा ठूलो भिडको अध्ययन गर्दा प्रत्येक व्यक्ति कता गइरहेको छ भनेर हेर्नुको सट्टा भिड समग्रमा कुन दिशामा बढिरहेको छ भनेर हेरे जस्तै?
ठ्याक्कै त्यही हो। हामी जुम आउट गरेर ठूलो चित्र हेरिरहेका छौं। त्यो ठूलो चित्रमा ग्यालाक्सीको घुमाई एउटा विशाल घुमिरहेको तरल पदार्थको डल्लो जस्तै देखिन्छ। त्यसैले ब्रह्माण्डमा दुई मुख्य प्रकारका फ्लुइडहरू छन्। पहिलो त ताराहरू आफै हुन्। सूर्यको भित्री भाग प्लाज्मा अर्थात् तातो आयोनीकृत ग्यासले बनेको छ, जुन निरन्तर उम्लिरहेको हुन्छ। भित्रभित्रै संवहन धारा, कन्भेक्सन करेन्ट भन्छन् नि, त्यो चलिरहेको हुन्छ, जसले ऊर्जालाई केन्द्रबाट सतहसम्म पुर्याउँछ।
र दोस्रो प्रकारको फ्लुइड?
दोस्रो हो ताराहरू बीचको खाली ठाउँमा छरिएको ग्यास, जसलाई अन्तरतारकीय माध्यम वा इन्टरस्टेलर मिडियम ISM भनिन्छ। अब एउटा रोचक कुरा सुन्नुहोस्। हाम्रो मिल्की वे ग्यालेक्सीमा यो ग्यासको औसत घनत्व प्रति घन सेन्टिमिटरमा लगभग एक कण मात्र हुन्छ।
एक मिनट, प्रति घन सेन्टिमिटरमा एक कण। त्यो त पृथ्वीको प्रयोगशालामा बनाइने सबैभन्दा राम्रो भ्याक्युमभन्दा पनि खाली भयो। यस्तो लगभग शून्य जस्तो चिजलाई कसरी फ्लुइड भन्न मिल्छ?
यही कुराले त यसलाई रमाइलो बनाउँछ। घनत्वले मात्र फ्लुइड निर्धारण गर्दैन। महत्त्वपूर्ण कुरा के हो भने ती कणहरूले एक अर्कामाथि र समग्र प्रणालीमा प्रभाव पार्छन्। त्यो ग्यास अर्बौं किलोमिटरको विशाल क्षेत्रमा फैलिएको हुनाले त्यसको सामूहिक व्यवहार, त्यसको गुरुत्वाकर्षण र चापले नयाँ ताराहरूको जन्मदेखि लिएर ग्यालेक्सीको आकारसम्म निर्धारण गर्छ। र फ्लुइड डाइनामिक्सको सबैभन्दा सुन्दर पक्ष भनेको यदि हामीलाई स्टेटको समीकरण, इक्वेसन अफ स्टेट थाहा छ भने हामीलाई त्यो फ्लुइड केले बनेको छ भन्ने सूक्ष्म विवरण चाहिँदैन।
स्टेटको समीकरण, यो शब्द महत्त्वपूर्ण सुनिन्छ। यसलाई अलि सरल बनाइदिनु न।
यो एउटा जादुई सूत्र जस्तै हो। यसले कुनै पनि प्रणालीको तीन मुख्य गुणहरू, चाप प्रेसर, घनत्व डेन्सिटी र तापक्रम टेम्परेचर बीचको सम्बन्ध देखाउँछ। यदि तपाईलाई घनत्व र तापक्रम थाहा छ भने यो समीकरणले चाप कति हुन्छ भनेर बताइदिन्छ। यो सूत्र थाहा पाएपछि हामी त्यस प्रणालीको व्यवहारको भविष्यवाणी गर्न सक्छौं, चाहे त्यो ताराको भित्री भाग होस् वा ग्यालेक्सीहरू बीचको ग्यास।
ठिक छ, त्यसो भए यो जादुई सूत्र वा स्टेटको समीकरण सबै प्रकारका ब्रह्माण्डीय फ्लुइडहरूमा लागू हुन्छ त?
यहाँनिर एउटा महत्त्वपूर्ण भिन्नता आउँछ। स्रोतका अनुसार फ्लुइडहरूलाई दुई समूहमा विभाजन गर्न सकिन्छ, कोलिजनल अर्थात् टक्कर हुने र नन कोलिजनल अर्थात् टक्कर नहुने।
यसको मतलब के हो? नामले त कणहरू ठोकिने कि नठोकिने भन्ने जस्तो बुझायो।
हो, सारमा त्यही हो।
कोलिजनल फ्लुइडमा कणहरू, जस्तै ताराभित्रको ग्यासका अणुहरू, एकअर्कासँग यति धेरै ठोकिन्छन् कि ऊर्जा सबैतिर बराबर बाँडिन्छ र प्रणाली एक किसिमको शान्त, सन्तुलित र अनुमान गर्न सकिने अवस्थामा पुग्छ। जस्तै एक ग्लास चिसो पानीमा तातो पानी खन्याउँदा एकछिनपछि सबै मनतातो हुन्छ नि, त्यस्तै। यो सन्तुलनमा पुगेपछि यसको चाप कति हुन्छ भनेर हामी स्टेटको समीकरण प्रयोग गरेर सजिलै भन्न सक्छौँ।
अनि नन कोलिजनल नि?
ग्यालेक्सीमा परिक्रमा गरिरहेका ताराहरूलाई कल्पना गर्नुहोस्। तिनीहरू एक अर्कासँग बिरलै ठोकिन्छन्। ठोकिए पनि त्यसले खासै फरक पार्दैन। तिनीहरूको गति गुरुत्वाकर्षणले निर्धारण गर्छ, एक अर्कासँगको टक्करले होइन। उनीहरू एउटा विशाल ब्रह्माण्डीय ब्यालेट डान्समा छन्, जहाँ सबैले गुरुत्वाकर्षणको सङ्गीतमा नाचिरहेका छन्, तर एक अर्कालाई छुँदैनन्।
त्यसो भए एउटाको लागि नियम छ, अर्कोको लागि छैन जस्तो सुनिन्छ। यसले त अध्ययनलाई धेरै नै फरक पार्छ होला।
एकदमै। कोलिजनल फ्लुइडको व्यवहार भविष्यवाणी गर्न सजिलो हुन्छ, तर नन कोलिजनल प्रणालीहरूको लागि कुनै एउटा सरल स्टेटको समीकरण हुँदैन। यसको मतलब एउटै अवस्थाका लागि धेरै सम्भावित परिणामहरू हुन सक्छन्। त्यो बाले डान्स कसरी विकसित हुन्छ भनेर भविष्यवाणी गर्न धेरै गाह्रो हुन्छ, जसले अध्ययनलाई असाध्यै जटिल बनाउँछ।
ठिक छ, हामीले फ्लुइडलाई टक्राउ हुने र नहुने भनेर छुट्यायौँ, तर यो वर्गीकरणले मात्र त पुग्दैन होला। यी फ्लुइडहरूले कसरी व्यवहार गर्छन् भनेर जान्नको लागि त पक्कै पनि केही नियमहरू, केही गणितीय आधारहरू होलान्, होइन र?
अवश्य पनि। कुनै पनि फ्लुइडको व्यवहारलाई मुख्यतया तीनवटा आधारभूत संरक्षणका नियमहरू, कन्जर्भेसन लजले वर्णन गर्दछ। पहिलो, पिण्डको संरक्षण, कन्जर्भेसन अफ मास, जसले भन्छ कि पिण्ड न त सृजना हुन्छ न नष्ट हुन्छ, मात्र एक ठाउँबाट अर्को ठाउँमा जान्छ। दोस्रो, संवेगको संरक्षण, कन्जर्भेसन अफ मोमेन्टम, जुन सिधै न्युटनको फोर्स इक्वल्स मास टाइम्स एक्सेलरेसनवाला नियमबाटै आउँछ। र तेस्रो, ऊर्जाको संरक्षण, कन्जर्भेसन अफ एनर्जी, जसले भन्छ कि ऊर्जा एक रूपबाट अर्कोमा मात्र परिवर्तन हुन्छ।
यी त भौतिक विज्ञानका आधारभूत नियमहरू भए, तर यिनीहरूलाई फ्लुइडको अध्ययनमा कसरी प्रयोग गरिन्छ? स्रोतमा लाग्रान्जियन र युलेरियन भन्ने दुई दृष्टिकोणको कुरा छ।
हो, यी दुई फरक दृष्टिकोण हुन्, एउटै कुरालाई हेर्ने दुई फरक तरिका। ल्याग्रेन्जियन वर्णनमा हामी फ्लुइडको एउटा कणसँगै हिँड्छौँ र त्यसको यात्रामा आउने परिवर्तनहरू हेर्छौँ।
एक मिनट, यसलाई यसरी बुझ्न सकिन्छ। ल्याग्रेन्जियन भनेको नदीमा एउटा पात खस्यो र हामी डुङ्गामा बसेर त्यही पातलाई पछ्याउँदै गयौँ जस्तो भयो।
तपाईँले ठ्याक्कै बुझ्नुभयो, एकदम सही उदाहरण। अब युलेरियन वर्णनमा चाहिँ हामी नदी किनारको पुलमा उभिएर एउटै निश्चित ठाउँबाट बगेर जाने हरेक पातको गति र गुणहरू हेर्छौँ।
वाह, त्यो त निकै स्पष्ट भयो। एउटामा हामी बग्छौँ, अर्कोमा हामी एकै ठाउँमा बसेर हेर्छौँ। किन हामीलाई दुईवटा चाहियो? एउटाले काम गर्दैन?
राम्रो प्रश्न। केही समस्याहरू समाधान गर्न एउटा दृष्टिकोण सजिलो हुन्छ, अरूको लागि अर्को। जस्तै एउटा सुपरनोवा विस्फोटमा बाहिर उछिटिएको पदार्थको यात्रा हेर्न छ भने त्यसको कणसँगै यात्रा गर्ने लाग्रान्जियन दृष्टिकोण उत्तम हुन्छ। तर यदि ग्यालेक्सीको कुनै एक ठाउँमा तारा बन्ने दर कति छ भनेर हेर्नु छ भने त्यहाँ एकै ठाउँमा बसेर अवलोकन गर्ने युलेरियन दृष्टिकोण सजिलो हुन्छ।
र खगोल भौतिकीमा एउटा विशेष शक्ति पनि त छ, गुरुत्वाकर्षण। पृथ्वीमा गरिने प्रयोगहरूमा भन्दा यसको भूमिका त यहाँ फरक हुन्छ होला नि।
यो सबैभन्दा ठूलो भिन्नता हो। पृथ्वीमा हामी गुरुत्वाकर्षणलाई एक समान मान्न सक्छौँ, तर खगोल भौतिकीमा गुरुत्वाकर्षण नै प्रमुख शक्ति हो। कथाको मुख्य पात्र नै यही हो। स्रोतमा उल्लेखित पोइसनको समीकरण, पोइसन्स इक्वेसनले पदार्थको घनत्व र गुरुत्वाकर्षण बीचको सम्बन्ध स्थापित गर्छ। सरल भाषामा भन्नुपर्दा, जहाँ धेरै पदार्थ हुन्छ त्यहाँ गुरुत्वाकर्षण बलियो हुन्छ। यही गुरुत्वाकर्षणले नै ग्यासका बादलहरूलाई संकुचित गरेर तारा र ग्यालेक्सिज जस्ता विशाल संरचनाहरूलाई आकार दिन्छ।
ठिक छ, सिद्धान्तका कुरा धेरै भए। अब यी सबैलाई व्यवहारमा उतारौँ। यो ज्ञानले हामीलाई कुनै वास्तविक खगोलीय वस्तु, जस्तै हाम्रो सूर्यलाई बुझ्न कसरी मद्दत गर्छ?
यसको लागि सबैभन्दा सरल तर शक्तिशाली अवधारणा हो हाइड्रोस्ट्याटिक सन्तुलन, हाइड्रोस्ट्याटिक इक्विलिब्रियम। यसलाई एउटा ब्रह्माण्डीय रस्साकसी, कस्मिक टग अफ वारको रूपमा कल्पना गर्नुहोस्।
एकातिर ताराको आफ्नै पिण्डले गर्दा गुरुत्वाकर्षणले त्यसलाई भित्रतिर तानिरहेको हुन्छ। अर्कोतिर ताराको केन्द्रमा हुने आणविक प्रतिक्रियाले उत्पन्न गरेको ताप र चापले त्यसलाई बाहिरतिर धकेलिरहेको हुन्छ।
अनि जब यी दुई बलहरू बराबर हुन्छन्,
तब तारा स्थिर हुन्छ, न खुम्चिन्छ न फुल्छ। सूर्य जस्ता ताराहरू आफ्नो जीवनको 99% समय यही सन्तुलनमा बिताउँछन्। यो सन्तुलन बिग्रियो भने ताराको जीवनमा ठूलो परिवर्तन आउँछ।
के यसको कुनै स्थलीय उदाहरण छ जसले यो अवधारणालाई अझै स्पष्ट पार्न मद्दत गरोस्?
छ, र स्रोतले यसको उत्कृष्ट उदाहरण दिएको छ, पृथ्वीको वायुमण्डल। हामी किन पहाड चढ्दा सास फेर्न गाह्रो हुन्छ? किनभने हाइड्रोस्ट्याटिक सन्तुलनकै नियमअनुसार उचाइ बढ्दै जाँदा हाम्रो टाउको माथिको हावाको तौल कम हुँदै जान्छ। हावाको तौल कम भएपछि चाप र घनत्व पनि घट्छ। यही कारणले गर्दा हवाईको मौना केया जस्ता अग्ला पहाडहरूको टुप्पोमा विश्वका सबैभन्दा शक्तिशाली टेलिस्कोपहरू राखिन्छ, किनकि त्यहाँ पातलो हावाका कारण अन्तरिक्षको सफा दृश्य देखिन्छ।
यो त एकदमै राम्रो उदाहरण भयो। त्यसो भए ताराहरूलाई मोडेल गर्न पनि यस्तै कुनै सरल तरिका छ?
छ। ताराको भित्री भागको हरेक अणुको अध्ययन गर्न असम्भव छ। त्यसैले वैज्ञानिकहरू पोलिट्रोप भन्ने अवधारणा प्रयोग गर्छन्। यो एक किसिमको गणितीय सरलीकरण हो। यसलाई एउटा जटिल केक बनाउनुको सट्टा एउटा सरल र भरपर्दो रेसिपी प्रयोग गरेर लगभग उस्तै स्वादको कपकेक बनाए जस्तै सम्झनुहोस्। पोलिट्रोप मोडेलमा हामी चाप र घनत्व बीच एउटा विशेष गणितीय सम्बन्ध छ भनेर मान्छौं। यो सरलीकरणले ताराको भित्री संरचना जस्तै केन्द्रको तापक्रम र घनत्वको अध्ययनलाई धेरै सरल बनाउँछ।
यो पोलिट्रोप मोडल निकै उपयोगी सुनिन्छ। के यसलाई प्रयोग गर्न कुनै विशेष गणितीय औजार छ? स्रोतमा लेन एम्डेन समीकरण, लेन एम्डेन इक्वेसनको बारम्बार उल्लेख छ। यो के हो र किन यति महत्त्वपूर्ण छ?
लेन एम्डेन समीकरणलाई तपाई पोलिट्रोप मोडलको मास्टर की भन्न सक्नुहुन्छ। यो त्यही गणितीय समीकरण हो जसले हाइड्रोस्ट्याटिक सन्तुलनमा रहेको पोलिट्रोपिक गोला जस्तै ताराको संरचनालाई वर्णन गर्छ। यसले त्यो ब्रह्माण्डीय रस्साकसी, गुरुत्वाकर्षण र चाप बीचको सन्तुलनलाई गणितीय रूपमा समाधान गर्छ। यो समीकरण हल गरेर हामी ताराको केन्द्रदेखि सतहसम्म घनत्व र चाप कसरी परिवर्तन हुन्छ भनेर पत्ता लगाउन सक्छौं।
हे, मतलब ताराको भित्री भागको नक्सा बनाउने सूत्र जस्तै भयो।
एक किसिमले हो। र रोचक कुरा के छ भने स्रोतले विभिन्न अन्वेषकहरूले यसलाई फरक फरक परिस्थितिहरूमा कसरी लागू गरेका छन् भनेर देखाउँछ। महान भौतिकशास्त्री चन्द्रशेखरले यसलाई गोलाकार प्रणाली जस्तै ताराहरूको लागि अध्ययन गरे, जुन आज पनि ताराको संरचना बुझ्नको लागि आधार हो। त्यसपछि ओस्ट्राइकर जस्ता वैज्ञानिकले यसलाई बेलनाकार प्रणाली, सिलिन्ड्रिकल सिस्टमको लागि अध्ययन गरे।
बेलनाकार? ताराहरू त गोलाकार हुन्छन्। बेलनाकार प्रणालीको अध्ययन किन गर्नु पर्यो?
किनभने ग्यालेक्सीका स्पाइरल आर्महरू, स्पाइरल आर्म्स लाम्छो लगभग बेलनाकार जस्ता हुन्छन्। र तेस्रो, अब्रामोविच जस्ता गणितज्ञहरूले यसलाई एन आयामिक स्पेसको लागि सामान्यकरण गरे। यसको प्रत्यक्ष खगोलीय प्रयोग नभए पनि यसले सिद्धान्तलाई अझ व्यापक र गहिरो बनाउँछ।
ओस्ट्राइकरको बेलनाकार मोडलमा फर्कौं। के त्यसको कुनै रोचक नतिजा छ जसले कुनै वास्तविक कुरालाई व्याख्या गर्छ?
छ, र यो साँच्चै प्रभावशाली छ। आइसोथर्मल अर्थात् समान तापक्रम भएको ग्यासको बेलनाको लागि ओस्ट्राइकरको मोडलले प्रति पार्सेक लम्बाइमा एउटा निश्चित पिण्डको भविष्यवाणी गर्छ, जुन केवल ग्यासको तापक्रममा निर्भर हुन्छ।
एकछिन रोक्नुहोस्। मतलब एउटा शुद्ध गणितीय मोडल जसले ग्यालेक्सीको हातलाई एउटा सामान्य सिलिन्डर जस्तो मान्छ, त्यसले वास्तविक ग्यालेक्सीमा कति पिण्ड हुन्छ भनेर लगभग सही भविष्यवाणी गर्न सक्छ?
हो। स्रोतमा दिएको उदाहरण अनुसार 100 केल्भिन तापक्रममा रहेको हाइड्रोजन ग्यासको लागि यो मोडेलले प्रति पार्सेक लगभग 400 सौर्य पिण्ड, सोलर मासेसको अनुमान गर्छ। र यो मान हाम्रो ग्यालेक्सीको स्पाइरल आर्ममा अवलोकन गरिएको पिण्डसँग अचम्मसँग मिल्दोजुल्दो छ।
यो त अचम्म हो। सिद्धान्त र वास्तविकता यसरी मिल्नु त दुर्लभ होला।
यसले त यी सैद्धान्तिक मोडेलहरू कति शक्तिशाली हुन्छन् भन्ने देखाउँछ।
बिल्कुल। एउटा सरल देखिने गणितीय समीकरणले ब्रह्माण्डको यति विशाल संरचनाको बारेमा यति सही जानकारी दिन सक्छ। यही नै सैद्धान्तिक खगोल भौतिकीको सुन्दरता हो।
आजको हाम्रो छलफल साँच्चै एउटा यात्रा जस्तै भयो। हामीले ग्यालेक्सीलाई एउटा विशाल तरल पदार्थ मान्न सकिन्छ भन्ने अनौठो विचारबाट सुरु गर्यौं र ताराको भित्री संरचनाको नक्सा बनाउने लेन एम्डेन समीकरणसम्म पुग्यौं।
वास्तवमा एस्ट्रोफिजिकल फ्लुइड डाइनामिक्सको सुन्दरता नै यही हो। यसले हामीलाई ताराको भित्री भागको जटिल भौतिकीदेखि लिएर ग्यालेक्सीको विशाल संरचनासम्मका विभिन्न प्रणालीहरूलाई एउटै सैद्धान्तिक ढाँचामा बुझ्न मद्दत गर्छ। हामीलाई केवल स्टेटको समीकरण जस्ता केही आधारभूत जानकारीको भरमा ब्रह्माण्डका ठूला ठूला रहस्यहरूको बारेमा अनुमान लगाउन सक्षम बनाउँछ।
आजको छलफलले मेरो मनमा एउटा रोचक प्रश्न छोडेर गएको छ। हामीले ग्यालेक्सीमा ताराहरूको गति जस्ता टकराव नहुने नन कलिजनल फ्लुइडहरूको बारेमा कुरा गर्यौं, जसलाई तपाईँले ब्रह्माण्डीय ब्यालेट डान्स भन्नुभयो। यदि तिनीहरूको लागि कुनै सरल स्टेटको समीकरण हुँदैन र तिनीहरूको समाधान अद्वितीय हुँदैन भने खगोलविदहरूले त्यस्ता जटिल प्रणालीहरूको दीर्घकालीन विकास र स्थिरताको भविष्यवाणी कसरी गर्छन् होला? अर्बौं वर्षपछि हाम्रो मिल्की वे ग्यालेक्सी स्थिर रहन्छ कि टुक्रिन्छ भनेर कसरी थाहा पाउने? यो आफैमा एउटा गहिरो खोजको विषय हो।